हेलो एन्ड नमस्ते, you are watching Kantipur television. कार्यक्रमको नाम हो what the flop. यस्तो सिकाइ छ र हाम्रो नाम हो मिठाईलाल नेपाली, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल नेपाली, हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी नेपाली। आफ्नो बुवाको नाम अगाडि श्री लगाउनुपर्छ, आमाको नाम अगाडि श्रीमती लगाउनुपर्छ, पहिचानको कुरा छ के। र हामीसँग आज एकजना खतरा मान्छे आउनुभएको छ, उहाँको आफ्नै पहिचान छ। माइक बहुत के भन्छ दाजु, त्यो धेरै किसिमको काम गर्ने मान्छे हो र हँसाएर लोटपोट पारिन्छ। माइक एकदम खतरनाक कलाकार हामी ल्याएको छौँ। हामी हाँस्य कलाकार मात्र भन्दिनँ उहाँलाई, उहाँ कलाकार हो, उहाँ के के गरेछ यो सब कुरा हामी तपाईँलाई बताउँछु। र एकदम जसको पनि उहाँ छोरा हो, त्यो मातापिता धन्य छ र त्यही भएर आफ्नो विलले, आफ्नो इच्छाले पैदा गरेको सन भएको कारणले गर्दा उहाँलाई विल्सन भनिन्छ। जस्तो हामीलाई चाहिँ आफै तरिकाले बरबराइरहेछु। हामीसँग हुनुहुन्छ विल्सन विक्रम राईजी। सर स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, thank you very much मिठाईलालजी,
sir हामी तपाईँको भयङ्कर ठुलो फ्यान हो क्या sir.
thank you, thank you.
Mic र दाजु हामी कोहीसँग डराउँदिनँ, हेर्नुहोस्, किन भन्दाखेरि जो मान्छेसँग हामी कर्जा लिएको थियो त्यो मरिसक्यो क्या, त हामी कोहीसँग डराउँदैन, हामी चबाएर निलिसकेको छु।
कागज गरेको थिएन?
दाजु के गर्ने, तपाईँ हामी भयङ्कर ठुलो फ्यान हो क्या, तपाईँ खतरा काम गर्यो।
धन्यवाद हजुर, धन्यवाद
तपाईँ एउटा कुरा, तपाईँ नास्तामा के खान्छ यार?
हजुर। नास्तामा त्यही जे हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जे खानुहुन्छ त्यही खान्छु म।
बाबा लजाएर भन्नु है, माइक भन्नु, तपाईँको नास्तामा के छ भन्नु, जनता जान्न चाहन्छ।
होइन,
किनभने हामी देखेछु कि उहाँको नास्तामा कुनै मिसावट छ, कुनै एनर्जी छ, जसको कारणले गर्दा उहाँ त्यति भयानक हुन सक्नुभएछ, हँसाउन सक्नुभएछ। के खानुहुन्छ? गुदगुदी खानुहुन्छ? हाँ,
त्यस्तो केही होइन, तपाईँले जे खानुहुन्छ म त्यही खान्छु यार, एकदम।
के पैतालामा यसरी लगाउनुहुन्छ 3 घन्टा यसरी मसाज वसाज कुनै त्यस्तो कुन छ थेरापी भन्नुहोस्, यो कसरी आउँछ मान्छेलाई?
होइन, त्यस्तो केही छैन।
हेर्नुहोस्, हामी भनेछु कि कलाकार हुन सजिलो छ, हाँस्य कलाकार कोही भएर देखाइदियोस्, हँसाएर देखाइदियोस् भन्छ, देखाइदियोस् एकचोटि, कम गाह्रो छ हँसाउन।
हजुर, गाह्रो छ, गाह्रो छ।
तपाईँ यो धेरै वर्षदेखि हँसाइरहनु भएको छ, भन्नुहोस् पहिला नास्तामा के खानुहुन्छ?
नास्तामा तपाईँ जे खानुहुन्छ म त्यही खान्छु यार।
बाघ हामी त गरिब मान्छे भएछौँ, आएको छौँ, हावा पानी बाहेक केही पाउँदैन, तपाईँ धेरै धनिक मान्छे हो क्या।
होइन, त्यस्तो केही धनी छैन, म पनि त्यही हो, चिया चिउरा त्यस्तै त हो।
चिया चिउरा सब खेला खेलेछ के। हामी पुरा कुरा पत्ता लगाउँछौँ उहाँ के के खान्छ, के के गर्छ, जसको कारणले गर्दा जनतामा खुसी बाँड्न उहाँ सफल भएछ। यही खुसी बाँड्न सफल भएको कारणले गर्दा राष्ट्रपति अवार्ड पनि पाएछ उहाँ। उहाँसँग अरू पनि कुराकानी गर्छु, तर हल्का हजुर उहाँ चाहिँ पैसा कमाएछ, हामी पनि हल्का पैसा कमाइदिन्छु। व्यापारिक विश्राम त गर्नु पर्यो नि, व्यापारिक विश्राम। Hello and welcome back to what the follow. हामीसँग हुनुहुन्छ कलाकार विल्सन विक्रम राईजी। सर एउटा कुरा बताउनु, जिन्दगीमा तपाईँ धेरै पापर बेलेछ के, माइकतिर भन्छु, तपाईँ धेरै दुःख गरेछ यार।
हजुर
तपाईँको दुःखको कुरा सुने सुने हामी त हामीलाई लाग्यो कि यार केही गर्नु छ जिन्दगीमा।
हजुर, तपाईँले धेरै कुरा गरिसक्नु भयो नि, बाफ्रे यार।
कसम तपाईँ कुरा धेरै चनाको झारमा नचढाउनु क्या, हामीलाई बगलौल बनाउनुहुन्छ हामीलाई।
होइन दाइ, तपाईँले धेरै गरिसक्नुभयो।
हामी अनुहारबाट बेकुफ छु, तर त्यस्तो बेकुफ पनि छैन।
होइन होइन,
दाजु एउटा कुरा बताउनु सर, तपाईँ बाल्य कलाकारदेखि आएको थियो होइन पुरा?
हजुर हजुर हजुर, म बाल कलाकार भएर आएको, तर आफ्नो बाल पनि आफैले नचिनिने रोल गरेर आएको। चलचित्र थियो साथी, अनि त्यो चलचित्र कोतावाला
त्यो कुर्तावाला हामी पनि हेर्छौँ, मलाई पनि अङ्ग्रेजीमा बोल यस्तो वाला गीत थियो होइन त्यो?
हो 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 हो। अनि त्यो सिनेमाको सुटिङ थियो, अनि त्यति बेला चाहिँ झापामा, मेरो आफ्नै मेरो गाउँ, मेरो गृह जिल्लामै।
कहाँ थियो सुटिङ? तपाईँ झापामा हुनुहुन्थ्यो?
अनि सुटिङ हेर्न सानो बच्चा बेलामा जाने, डेली सुटिङ हेर्न जाने। अनि त्यहाँ एउटा अनि स्कुल जान्थेँ, तर स्कुल सँगसँगै त्यति बेला चाहिँ उहाँहरूले गर्मीमा सुटिङ गरेको, हाम्रो समर भ्याकेसन थियो क्या, त्यो मिलाएरै समर भ्याकेसन, अनि समर भ्याकेसन थियो।
किन स्कुल जानुहुन्थेन? ठिक ठिक छ, गजब। जे हुने बेलामा खत्रै हुन्छ भन्नु, बडा इन्ट्रेस्टिङ छ।
अनि त्यो समर भ्याकेसनको छुट्टीमा हामी त्यतिकै घरमा बसिरहेको बेला सुटिङ आयो गाउँमा। अनि अब अहिले त त्यो सहर बढेर ठुलो भयो, त्यति बेला चाहिँ सानो सहर थियो, स्मल टाउन बिर्तामोड, अब अहिले त ठुलो टाउन नगरपालिकै भइसक्यो।
हो
अनि त्यो बेलामा सुटिङ आएपछि त पुरा हल्ला खल्ला भयो। अनि सुटिङ हेर्न जाने, फलो गर्ने, कहाँ सुटिङ, अब अहिले पो फेसबुक ट्विटरमा फलो गर्छ, त्यति बेला त कुदेरै फलो गर्नु पर्थ्यो।
टेक्निकल कुरा गर्छ तपाईँ यार, बहुत टेक्निकल कुरा गर्छ।
टेक्निकल होइन त, त्यति बेला त गाडी कुद्थ्यो, त्यसको पछाडि पछाडि फलो गर्नु पर्थ्यो क्या हामी।
पहिला त्यसलाई भन्छ फलो।
फलो, त्यो अहिलेको फलो के फलो भन्नु त, त्यति बेला त अब स्ट्याटस अपडेट हुँदैन थियो, Rajesh Hamal check in to फलानु होटल हुँदैन थियो नि त, आफैले फलो गरेर पत्ता लगाउनु पर्ने वेयर is check in भनेर क्या, कहाँ बसेको छ भनेर।
के फलो? कहाँ बसेछ यो? अङ्ग्रेजी दिइरहेछ केटा ठिक छ।
नाम अङ्ग्रेजी भएर फेरि बुझ्नु भएन, विल्सन छ नि त, त्यो भएर नाम अलिकति अङ्ग्रेजीले पनि टेक्निकल हान्छ क्या, बुझ्नु भएन।
विल्सन भनेर। हजुर, खतरा खेला खेल्नुहुन्छ।
खतरा। अब अनि साथीमा अनि एउटा रोलको लागि मान्छे खोज्दै, मतलब रोल भन्नाले त्यो बाल कलाकारहरूको भिडमा चाहिँ मेन राजेश हमालको दाईको चाहिँ सानोको रोल सन्जोग कोइराला दाईले गर्नुभएको, who is a actor, सन्जोग दाईले गर्नुभएको।
तपाईँको बताउनु साथीको। संजोग बाबु, संजोग बाबु,
अनि सन्जोग दाई र मेरो हेराहेरमै फ्रेन्डसिप भयो। म सुटिङ हेर्न गएको, दाईले नि यस्तो हेरेर हल्का लुक, दाई राजेश हमालको रोल गरिरहेको, सानोको राजेश हमाल, दाईकै साइजको थिएँ म पनि। अनि hello I'm Sanjog, I'm Wilson भनेर हाम्रो भेट भइहाल्यो।
हजुर हजुर, भेट भएको थियो।
अनि दाईले पनि र साथमा चाहिँ प्रड्युसरको छोरा उहाँ त त्यो सिनेमाको होइन, होइन म त प्रड्युसरको छोरा होइन, तर
ऊ त प्रड्युसरको छोरा पनि हो। हो, तपाईँ त प्रड्युसरको छोरा थिएन? तपाईँको उहाँको बुवाको र तपाईँको बुवाको यस्तो आँखा त मिलेको थिएन?
थिएन थिएन थिएन, हामी दुईजना मिलेर।
तपाईँको दुईजना यस्तो नजर मिलेको थियो।
अनि त्यसपछि उहाँले पनि भन्नुभयो एउटा रोलको लागि हाम्रो आदरणीय डाइरेक्टर साहब लक्ष्मीनाथ शर्मा सरलाई ल उसले गर्छ भनेर एउटा क्राउड एकदम एकदम।
बहुत डेन्जर डिरेक्टर साहब हो होइन?
अनि उहाँहरूको बिचमा एउटा उहाँ, म अनि अर्को एकजना पनि साथी हुनुहुन्थ्यो, हामी तिनजना बसेर सुटिङ भयो। वरि
तपाईँ कुनै खालि सुटिङ हेर्न मात्र जानुभएको थियो?
हेर्न जान्थेँ डेली, हेरी
माइक हामी पनि बहुत सुटिङ हेर्न गएछु दाजु, तर माइक र कोही माइका लालले हामीलाई लिएको थिएन यार, हाम्रो कुनै नजर मिलेन।
मिलेन हो, त्यो फेरि प्रड्युसरकै छोरासँग मिलेन क्या, ओ नो भन्नु।
भगवान् कसम। कस्तो भाग्य साला यो जिन्दगी हो। हामी पनि गएछु। पार्साजीलाई घर हो कि
त्यहाँ त धेरै सुटिङ भएको छ त, त्यहाँ त हो।
नन्दु श्रीवास्तवजी हुनुहुन्छ नि, उहाँ मेन हो क्या पुरा, अब सुटिङ उटिङ गराउनु केही भएन माइक यस्तो नजर मिला के बे तारी मुह फोर्दै यस्तो जसलाई हेर्थ्यो हामीलाई पिट्न खोज्थ्यो है दाजु।
उहाँको छोरासँग केही भएन। यस्तो हो।
तपाईँ जस्तो भाग्य थिएन। अब बताउनुहोस्, नजर दिदियो।
अनि त्यसपछि नजुध्यो, अनि त्यसपछि त्यो रोलको लागि कुरा भयो, अनि रोल एउटा सानो रोल छ भनेर भन्यो। अनि अरू पनि हुनुहुन्थ्यो, तर मेरो चाहिँ सायद अहिले डाइरेक्टर साहबले भन्नुहुन्छ तिमीमा त्यो पोटेन्सियल थियो अङ्ग्रेजीमा, एउटा तिमीमा त्यो एउटा चाहिँ के हुन्छ भन्ने त्यो पोजिटिभ भाइब्स थियो तिमीमा विल्सन भन्नुहुन्छ कि तैँले।
बाफ्रे, यो माई क्रिया जिन्दगीमा यति कोही अङ्ग्रेजी बोलेछ हाम्रो कार्यक्रममा यार, पुरा दिइरहेछ धाँसो दाजु, मजा आइरहेछ बुझ्नु।
त्यति नाम अङ्ग्रेजी छ त्यही भएर अलिकति
माई क्रिया बुझे छैन तर सुन्न बडा मजा आइरहेछ त्यो भाइ वाइ।
मजा। अनि मैले त्यो भाइ एकदम महँगो महँगो बोलिरहेको छु, ताकि तपाईँको कार्यक्रम पनि महँगो लागोस् क्या, बुझ्नु भएन।
हजुर, ठिक छ, सब गरिब प्रोडक्सन हो माई क्रिया दिइरहनु भएछ।
अङ्ग्रेजीको महँगो महँगो शब्द मैले नत्र म खर्च गरिरहेको छु अङ्ग्रेजीको होइन।
धन्यवाद हजुर, दिनुहोस्।
अनि त्यसपछि उहाँले त्यो बेलामा मेरो चाहिँ सबैजना बसेर तास खेलिरहेको बेलामा यस्तो तास हेर्ने एउटा सर्टमा मास्टर अहिले बुझ्दाखेरि परबाट सबैजनाको, त्यसपछि हिरोको सानोको रोल गर्नेको एउटा नजिकबाट क्लोजअप, त्यसपछि मेरो क्लोजअप लिनुभएको रहेछ। अहिले बुझ्दाखेरि मेरो एकदम बिग क्लोज आउँछ कि यो म भन्नलाई मिल्छ, तर हलमा मिल्दैन, पज गर्नुपर्छ, घरमै टिभीमा ल्याएर बिलिक्कै गइहाल्छ कि त्यो गइहाल्छ।
त्यो मतलब यो हो म। किन?
यो भन्दाखेरि हात पुग्दा हिँडिसक्छ।
ओहो,
तर अहिले चाहिँ त्यो हामीले मोबाइल अथवा केहीमा हेर्दाखेरि युट्युबबाट रोकेर त्यसलाई स्क्रिनसट गरेर यी मेरो रोल, यो हो म रोल र अनि त्यो खेलेपछि फेरि सेकेन्ड मुभी पनि मैले सन्जोग दाईले गर्दा नै पाएँ as and child actor.
रोके साला हेर हेर यो हो म। त्यसपछि तपाईँ साथी फिल्म खेल्यो पुरा। Sanjog Koirala यो बडा रोल दिलाइरहेछ यार, कोही त्यसको फोन नम्बर छ?
छ मसँग छ, म तपाईँलाई दिन्छु।
ठिक छ, प्लिज हामीलाई दिलाउनुहोस्।
अनि सन्जोग दाईले फेरि अर्को एउटा परदेशी भन्ने फिल्म दिपक आलोक सरको डिरेक्सनमा बन्ने भयो, त्यो फिल्मको सुटिङ झापा आउने भयो। दाईले मेरो साथीको रोलको लागि मेरै ओरिजिनल साथी छ भाइ उहाँ झापामा भनेर दाईले फेरि पूर्व आएपछि अनि फेरि अर्को रोल पाएँ
मतलब यार यो मा कसम झापाको माटोमा केही छ, ल्यानु भएछ न केही टिका लगाइलिन्थे माइक झापाको खतरा।
माटोमा पानीमा।
त्यसपछि के अब कलाकारी त चालु भयो तपाईँको?
सेकेन्ड फिल्म गरेँ। अनि त्यसपछि त कस्तो भयो भने गाउँघरतिर चिन्न थाल्यौँ। बिहे पूजातिर गाउँमा बिहे पूजा भयो भने अलिकति हुन्छ नि चहल पहल, अनि अब के अरे जस्तै मण्डपमा बेहुला बेहुलीको भन्दा मेरो कुरा अलिकति बढी, बुझ्नु भएन, हो कलाकार सेलिब्रेटी भयो गाउँको होइन।
चहल पहल टाइपको होइन हल्का यो चाहिँ। अह बाफ रे बाफ, सेलिब्रेटी भइहाल्नु
अब त्यति बेला अटोग्राफ फोटोग्राफ भन्ने सिस्टम थिएन। म त्यो त्यति बेला भनेको मतलब म एकदम 19 फाउन्टेनको कुरा गरेको होइन, तर त्यो टाइममा।
तपाईँको त्यो जुन छ
अनि तर पनि राजेश हमाललाई चिन्छ, ओ गड, मैले राजेश हमाललाई चिन्छ भन्ने क्या सबैजनाले, तर भित्र कुरो थाहा छैन कि राजेश हमालले मलाई चिन्छ कि चिन्दैन, तर सबले चिन्छ नि।
स्टाइल खराब भयो होइन, यो त खतरा भयो।
मेरो चाहिँ स्पेसल अलिक क्यापिटल लेटरमा आउँथ्यो, राजेश हमाललाई चिन्छ, फिल्म खेलेको छ, दुइटै फिल्मको हिरो राजेश हमाल छ उसको। ए बहुत राम्रो। झापा आउँदाखेरि उसलाई नभेटी जाँदैन, सब गफ होथ्यो त्यतिखेर।
कुरा आइसक्यो त्यसो माइक। हामी पनि बच्चामा हेर्थ्यौँ कि दारा सिंहले छातीले टेरेन रोकिदिन्छ जस्तै गफ भयो होइन, ठिकै छ।
त्यस्तै
ब्रुसली जान्थ्यो एक औँलीले हानेर मारिदिन्छ।
मारिदिन्छ हो। अनि मलाई त यस्तो कुरा हुन थाल्यो कि मेरो मामाको छोराको बिहे छ, तँलाई एउटा कुखुरा दिन्छु, राजेश हमाल बोलाइदियो। अब मैले कहाँबाट बोलाउँ?
माइक्रिया को हो त्यो कुखुरामा यार राजेश हमाल बोलाउन लगाने विल्सन विक्रम राईलाई हद गरिदिनुहुन्छ यार। कुखुरामा आउनु न राजेश दाई, काजु पिस्ता भयो सुन्तला भयो भने आइहाल्नुहुन्छ, फेभराइट हो उहाँको।
हो हो
खैर अब तपाईँ काठमाडौँ जब आउनुभयो मतलब के छ त, कुन
हजुर। त्यो काठमाडौँमा चाहिँ म त्यसपछि मलाई कस्तो लाग्यो भने अरूलाई निमोनिया हुन्छ, मलाई त्यो दुईवटा फिल्मपछि फिल्मोनिया भयो, एकदम फिल्मोनियाको किडाले दुईतिरैबाट समात्यो, बुझ्नुभयो भएन।
फिल्मोनिया भइहाल्यो।
तर त्यो कस्तो भने भाइरस दुई प्रकारको हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। मलाई पोजिटिभ भाइरसले समात्यो, गरेर समात्यो। अब काठमाडौँ आएँ म, काठमाडौँ आएर फिल्महरूमा अब चान्स खोज्न थालेँ। मेरो जो सबैभन्दा नजिकको फिल्म इन्डस्ट्रीको उहाँ चाहिँ इन्डिया जानुभयो पढ्नलाई।
सञ्जय कोइराला, यो त दगाबाजी भयो।
बहुत
तपाईँ आउने भनेपछि उहाँ किन इन्डिया गयो?
त्यही त उहाँ जानुभयो। अब मेरो त जो सबैभन्दा इन्डस्ट्रीको नजिकको मान्छे छैन, तर मसँग के छ, एउटा अठोट, एउटा विश्वास, म यही क्षेत्रमा केही गर्छु भन्ने छ। तर
अठोट विश्वास गरेपछि दुईवटा भयो।
बच्चावाला, त्यो बच्चावाला हो, दुईवटा होइन एउटै भयो क्या, किनभने 50-50 छ नि त, त्यो बच्चाको हो।
ठिक छ।
अनि त्यसपछि आएर रोल गर्न खोज्छु। अब मेरो कस्तो खालको त्यति बेलाको सिचुएसन पऱ्यो भने हिरोको सानोको रोल दिउँ, ज्याकी चेन हिरो खेलाउनु पर्छ, हिरै छैन मेरो अनुहारको हो। हिरोको साथीको रोल दिउँ, हिरोको कम्मर कम्मर आउँछ हो। अब त बिचको टाइम पऱ्यो क्या मेरो।
तपाईँ जस्तो काठमाडौँ जुन आउने भन्नुभयो नि, त्यो बेलामा के सोचिहाल्नुभयो कि चल गइहाल्छु अब पुरा फिल्म खेल्नु छ?
हजुर ए पुरा फिल्म खेल्छु अब म, घरमा त म नभनिआएको नि, ए भागेँ म सानोमै भागिदिइहालेँ, म पढाइ सढाइ सब छोडेर।
घरमा केही भनेन, भागिहाल्नु भयो? हाई my के अरे खतरा खेलाडी छ यार, घरबाट भागिहाल्नु। हामी एकछिन प्रोग्रामबाट हल्का उता भागिरहेछु, किन भन्दाखेरि हाम्रो व्यापारिक विश्रामको टाइम छ।
ल हस्, प्लिज,
तपाईँ त यहाँ आएर पैसा कमाइसकेको छ, हामी हल्का व्यापारिक विश्राम लिन्छौँ। हस् त एकछिन व्यापारिक विश्राम। Hello welcome back to for the follow up. हामीसँग हुनुहुन्छ विल्सन विक्रम राई सर, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर।
फिल्म खेल्न आउनुभयो, काठमाडौँमा धेरै दुःख पाउनुभयो, तपाईँ पुरा काम गर्नु, त्यो बेलाको हिरो हिरोइन सब चिनेछ नि तपाईँ?
हजुर दुःख पाएँ त। अनि म सबै चिन्थेँ, सानो सानै थिएँ। त्यसपछि भएन, रोल नहुने भएर फेरि झापा फर्केँ, त्यो मेरो एज नै बिचको पऱ्यो। अनि त्यसपछि फेरि काठमाडौँ आएँ। अनि काठमाडौँ म जति बेला आएँ फर्स्टमा आउँदा चाहिँ भर्खर मलाई कसरी याद हुन्छ नि त्यो साल याद हुँदैन। त्यति बेला चाहिँ हाम्रो राजपरिवारको त्यो घटना घटेको थियो क्या, पहिलोचोटि आउँदा त्यो घटना घटेको चाहिँ अनि फेरि फर्केर गएँ।
पहिलोचोटि आउँदा। ए खैर ठिकै छ, यो तपाईँ जुन आउनुभयो त्यसपछि त अर्को घटना घटिहाल्यो।
हजुर
जस्तो अहिले तपाईँको जुन तकमा लगाने बुवा हुनुहुन्छ त्यो खतरा गर्नुहुन्छ यार, तपाईँ पुरा संसार घुमिहाल्नु भएछ होइन?
हजुर हजुर
तपाईँ कति संसार कति 17 चोटि घुमिसक्यो?
तपाईँभन्दा अलिक कम घुमेँ।
हे मजाक गर्नुहुन्छ यार।
होइन, मैले सुनेको तपाईँ के अरे ग्लोबको म्याप राखेर वरिपरि घुम्नुभयो अरे, त्योभन्दा म कम घुमेँ।
त्यो कोठामा छ, कोठामा छ, कोठामा छ, त्यो यसरी राखेर हामी घुमिहाल्छौँ, केही छैन।
छैन।
एकचोटि विल्सन विक्रमजी हामीसँग कोरियामा भेटाइहाल्नु, बडा खुसी लाग्यो थियो यार, माया साफ दाजु।
कोरियामा त तपाईँको त पुरा तपाईँ पनि हाट बजार लाउँदै हुनुहुन्थ्यो यार।
के गर्ने खैर एउटा कुरा, तपाईँ पुरा सिनेमामा सानोतिनो सब काम गर्दा ओर्दा ओर्दा यार साफ यताउति गर्दा गर्दा प्रड्युसर भइहाल्यो।
हजुर हजुर।
अब बताउनुहोस्, पैसा गजब कमाएछ क्या तपाईँ? हामी सुनेछु कि विल्सन विक्रम राई आजकल प्रोग्राम खेलेको पैसा लिँदैन,
प्रोग्राममा
प्रोग्राम जुन स्टेजमा प्रोग्राम गर्छ नि त्यसको पैसा वैसा केही लिँदैन भन्छ, सिधै जग्गा दिइहाल्नु। के सही कुरा हो यो? भन्नुहोस् त्यो कुरा के हो यो?
बाफ रे बाफ, जग्गा होइन होइन, यस्तो हो अहिले अब प्रोग्रामहरू धेरै कस्तो खालको के प्रोग्राम, जग्गा त मैले कहीँ मागेको छुइनँ यार, त्यस्तो त केही छैन।
तपाईँ
मैले
होइन, हामी भनिदिन्छौँ, हामीलाई कोही भन्यो भने जग्गा दिइदिनु गरिबलाई,
होइन, म चामल माग्छु, म चामल माग्छु, म चामल माग्छु।
त्यो जग्गा उम्लियो।
किनभने कतिवटा ठाउँमा यस्तो हुन्छ क्या, मतलब हामी हाँस्य कलाकार अथवा तपाईँले पनि फिल गर्नुभएको होला, तपाईँलाई पनि आएको होला, कस्तो हुन्छ भने कस्तो खालको कुरा आउँछ भने ए आउन एकछिन हँसाइँदैन के भयो यार भन्नुहुन्छ। तर पेसा हो नि त यो त हाम्रो त, मैले त यहीँबाट, दोकान यही हो, ट्र्याक्टर यही हो, मेरो पेसा यही हो, 10 to 5 यही हो, अफिस यही हो नि।
हो अफिसै हो,
अनि म के भन्छु भने ठिक छ दाइ, मलाई यसो गर्नु न, केही छैन 10 बोरा जति चामल, किनभने मैले त खानु पऱ्यो नि त, मैले खुवाउनु पनि पऱ्यो नि त, होइन पाल्नु परेन।
त्यही त हो त, पाल्नु पऱ्यो नि, मजाक गर्नुहुन्छ? अरे यार मजाक गर्छु भन्दैमा तपाईँ हामी उहाँलाई मजाकमा लिलिनुहुन्छ, थर्काइदियो कि कोहीसँग डराउँदैन हामी। माइ खैर दाजु एउटा कुरा बताउनुहोस् तपाईँ सर, कि अब यो जिन्दगीमा तपाईँको योजना के छ?
हजुर, जिन्दगीमा अब यही हजुर चलचित्र क्षेत्र अथवा यही कला क्षेत्रमै अगाडि बढ्ने भन्ने चाहना छ।
तपाईँ त अब मान्छे स्वस्थ त राखिरहेछ होइन जिन्दगीमा। अब एउटा कुरा बताउनुहोस्, तपाईँसँग सिक्ने धेरै कुरा छ।
हजुर
अब यो जुन नयाँ पिँढी छ, जो तपाईँ जस्तो हुन चाहन्छ, त्यो के गर्नुपर्छ?
हजुर, निरन्तरता दिनुपर्छ। कुनै पनि क्षेत्रमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने जे चिज तपाईँ गर्दै हुनुहुन्छ त्यो चिजमा निरन्तरता हुनुपर्छ, लगनशीलता हुनुपर्छ, होइन। त्यो दुई चिज सँगसँगै आफूभन्दा चाहिँ अग्रजलाई सम्मान र आफूभन्दा सानोलाई माया, यो चिजहरू र कुनै चाहिँ तपाईँको एउटा चाहिँ हुन्छ नि निश्चित म यहाँ पुग्छु भन्ने एउटा तपाईँले सोच्नुभएको छ भने हिँड्न चाहिँ छोड्नु हुँदैन कि।
क्या बात होइन, विल्सन विक्रम धेरै आँटिलो मान्छे हो जिन्दगीमा। जस्तो को छ कि बुझ्जी, साँचो भनेको तपाईँको यहाँ काठमाडौँमा त्यो आँखा जुतेको साथी बाहेक अरू कोही थियो?
थिएन, कोही थिएन, थिएन, इन्डिया गयो।
थिएन नि, त्यो पनि इन्डिया गइहाल्यो। बाक यो कुनै दोस्ती भयो। संजोगजी हामी तपाईँलाई भन्दैछु यार त्यस्तो नगर्नु होला यार, thank God हामीसँग आँखा जुतेन भने त हामी त बोक्लाइहाल्थ्यौँ। ठिकै छ, तर तपाईँ आफ्नो बलबुताले यहाँसम्म आउनुभएछ होइन।
हजुर,
जस्तो तपाईँलाई अब कसैले मतलब हुन्छ नि प्रोग्राममा जाँदाखेरि एकदम अप्ठ्यारो भएको कन्डिसन कस्तो हुन्छ, जस्तो हुन्छ नि यार यो खास जमेन, यो के भइरहेछ जस्तो के हुन्छ? त्यो तपाईँको हजुरबुवा छैन तकमा लगाने बाबु बुवाजी, उहाँको स्टाइलमा हुनुहोस् त कस्तो तकलिफ हुन्छ तपाईँलाई?
अब हजुर हजुर हजुर, अब सबैभन्दा गाह्रो भनेको मान्छे हाँसेन भने अप्ठ्यारो हुन्छ हौ। मान्छे नहाँस्दाखेरि कस्तो हुन्छ भनेदेखि पुलिसले चोर समात्नु नपाएको जस्तो हुन्छ। मान्छे हाँसेन भनेदेखि डाक्टरले रोग पत्ता नलगाएको जस्तो हुन्छ। मान्छे हाँसेन भनेदेखि ड्राइभरले गाडी लिएर कुदाउँदा कुदाउँदै बाटोमै टायर पड्केको जस्तो हुन्छ। खास कुरो त्यो हो नानी।
अझ मान्छे नहाँस्यो भने जति पढाए पनि विद्यार्थी फेल भएको जस्तो हुन्छ।
हो, that was wonder हो।
गजब कुरा गर्नु। त्यस्तो कुनै भएछ जस्तो हुन्छ नि तपाईँ पुरा हँसाइरहेछ तर अखडुहरू हाँसिरहेछैन, त्यस्तो केही हुन्छ?
एउटा कार्यक्रममा बलिउडबाट पनि सिङ्गरहरू आउनुभएको थियो, उताको इन्डियन आइडलहरू के केहरू। म गएँ, सबजना बिहेको माहौल, ए बच्चा बिहे भयो हाम्रो नेपालकै बिहे भइरहेछ, ए तर त तर त गरिरहेछ उता होइन।
कस्तो कल्चर, कुन कुन कल्चरको बिहा थियो?
स्टेजमा चढ्यो, आउँदैछ विल्सन विक्रम राई, केही पनि छैन क्या। ए रसमलाई कहाँ छ, ए गिलास ल्याइदे भनिरहेछ क्या। स्टेजमा गएँ, नमस्ते म विल्सन विक्रम राई। एकजना दाइले को हो यो भनेर रियाक्सन। म त हाफ नर्भस भइहालेँ, फुल भएको छुइनँ। अब म हाफ नर्भस भएपछि मैले गीतहरू गाएको छु। अब उसको र मेरो त I contact छ नि, ए गिलास खै मेरो, अब गिलासमा आयो, मैले सोचेँ अब उसले खाँदै हेर्छ होला होइन, गिलास ल्याएर दियो, दिएपछि त म स्टेजमा आएर अब के गर्नु, खाँदै अब यस्तो गर्छ होला त होइन, मेरो अगाडि छ फेस टु फेस। अब त्यतिकैमा मैले त्यो मान्छे छोडिदिएँ। मलाई के छ भने मैले सिकेको र मैले बुझेको अन्तिम टाइमसम्म you have to try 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 until you success. फेरि मेरो त्यो ध्यान अर्कोतिर यता मुभ गरेँ।
ध्यान अर्को आँखा।
आन्टीजी हुनुहुन्छ, ग्रुप छ, म आज तपाईँहरूलाई एउटा चाहिँ स्पेसली कल्चरको कुरा गर्दैछु। हा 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 हाँस्यो, यस हाँस्यो भनेर यस्तो हेरेको त यहाँ हेर्न मोबाइलमा भन्दै रहेछ, मोबाइलमा देखाउँदै रहेछ, यहाँ हेर्न क्या फनी जोक यार, वाट्सएप गरेको भन्छ। ल अब भयो।
हे भगवान्, बहुत गाह्रो छ दाजु।
अनि अब
एउटा कुरा, तपाईँले यत्रो दुःख गरेर जब तपाईँ दुई चार पैसा कमान्छ, जब साथीहरू भन्छ क्या यार विल्सन बाबु यार पैसा कमाइरहेछ यार, यो सब गफ सुन्नुहुन्छ तपाईँ, त्यस्तो हुन्छ नि तपाईँको?
हजुर यस्तो हुन्छ। अब हेर्नु कति गाह्रो छ ल भन्नु त, तपाईँ टिक्न कति गाह्रो छ त्यहाँ हेर्नु त।
बहुत
अनि कोही पनि इन्ट्रेस्ट कहाँ दिन्छ?
इन्ट्रेस्टै दिएन।
आन्टीहरू यस्तो गर्दैछ साडी, म यहाँ बोलिरहेको छु क्या भन्दै गीत गाउँदैछु, म जति सक्दो उहाँहरूको त्यो ध्यान यता खिच्न खोज्दैछु, उनीहरूको उता साडीको बत्तु हेर्ने।
ठिक छ। अब त्यो त हामी कुराहरू, तपाईँ बडा गीत पनि राम्रो गाउनुहुन्छ, डान्स एउटा विल्सन विक्रम राईको स्पेसलिटी भनेको उहाँ चाहिँ गजबको डान्स पनि गर्नुहुन्छ, स्पेसलिटी आइहाल्यो हेर्नुहोस्, बाफरे सङ्गत।
हजुर अब अङ्ग्रेजी त तपाईँको एउटा चिज मैले अहिलेसम्म प्राय गरेर मान्छेहरूले मेरो नाम राम्रोसँग बोलाउन सक्नुहुन्न कि अङ्ग्रेजी नाम प्राय मेरो साथी अथवा कतै जाँदाखेरि कोही भन्नुहुन्छ गुलसन, कोही भन्नुहुन्छ फुलचन, कोही भन्नुहुन्छ होलसन, कोही भन्नुहुन्छ होलसेल। तर तपाईँ एकदम राम्रोसँग प्रोनाउन्स गरिराख्नु भएको छ
दाजु, हामीहरूका ठिक छ। हामी 12 बजीसम्म पढेछु क्या।
है।
10 बजी हामी गएको थिएँ, टिचरले 12 बजी निकालिदियो, त्यो 12 बजीसम्म पढेको मान्छे हो क्या। ठिकै छ। तपाईँको त्यो गीतवाला सुनाउनु त अब जाँदा जाँदै त्यो गीत पनि सुनिहालौँ, किन भन्दाखेरि जिन्दगीमा
मैले एउटा गीत बनाएँ I love you Shantaram भन्ने, त्यो गीत एकदमै धेरै मन पराउनु भयो दर्शक श्रोताहरूले। अनि त्यसलाई मैले के गरेँ, मैथिली भोजपुरी मिक्स गरेर तपाईँ भएको भएर पहिला मैले
सुनान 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 यो नि, ठिक छ। यो पुरा हाम्रो गीत पहिला यो गीत हामीलाई सुनान।
नेपालीमा यो गीत चाहिँ स्पेसल तपाईँलाई डेलिकेट है त यो, तपाईँलाई चाहिँ नि सुनाउन चाहन्छु।
अरे पुरै
कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् राम, म चाहिँ भन्छु शान्ताराम शान्ताराम। कोही कहेला दारू, कोही कहेला राम, हम जो कहनी शान्ताराम, हम जो कहनी शान्ताराम शान्ताराम शान्ताराम। पहला प्याग मारल बाद मुहे बिगड़ेला, दोसर गिलास घोटे के बाद बातें बिगड़ेला, ओसे बेसी भैला तो घरे बिगड़ेला, काहे लोगल सेंतेरे में पानी मिलावेला, वही सेंतेरे में सादे से बुढ़िया पिटावेला, मालूम बा हमरा के सेंतेरे बा बेमानी, फिर भी हमरा के एकरा बिना ना है कल्याणी। I love you Shantaram Shantaram Shantaram, I love you Shantaram Shantaram Shantaram.
I love you, Shantaram, Shantaram, Shantaram.
अब नहीं खे जिंदगी में कोई चाहना, सेंतेरम सादे वाला बहुत बहाना। Thank you.
धन्यवाद। हामी आज एकदम प्रफुल्लित मुद्रामा तपाईँहरूसँग एउटा कुरा गरिरहेको छु र यो एकदम हामी भगवान्को कसम बडा आनन्द लागिरहेको छ। एउटा कलाकार जो आफ्नो बलबुताले आफ्नो सङ्घर्षले यहाँसम्म आइरहेछ, राष्ट्रलाई संसारभरि चिनाइरहेको छ। यही चिनाएको बापत, संसारलाई खुसी दिएको बापत राष्ट्रबाट सम्मानित भएको छ। यी सम्मानित कलाकारसँग हामी जो कुराकानी गर्दाखेरि आफू पनि सम्मानित भएको अनुभव गरिरहेको छु। तपाईँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो, बडा व्यस्त हुनुहुन्छ हामी थाहा छ तपाईँलाई, तर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विल्सनजी, तपाईँको उत्तरोत्तर प्रगति नहोस्, उत्तर उत्तरभन्दा फेरि चाइनातिर गइहाल्नु भने के हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर होस् के।
Thank you.
हजुर, आइदिनु धेरै धेरै धन्यवाद। विल्सनजी, तपाईँलाई केही भन्नु छ भने छोटो मिठो भनिहाल्नुहोस्।
धन्यवाद, तपाईँले मलाई यति राम्रो कार्यक्रममा बोलाइदिनु भयो। तपाईँको यो सेटमा आएर केही कुरा राख्ने मौका पाएँ मैले। हजुरको माध्यमबाट कान्तिपुर टेलिभिजनको तरङ्गबाट सम्पूर्ण नेपाल र नेपालदेखि बाहिर बस्नुहुने नेपाली भाषी, नेपाली कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरू समक्ष मैले मेरो केही कुराहरू राख्ने मौका पाएँ र आज मेरो नदेखिएको कुराहरू आयो कि जस्तै सन्जोग दाईको कुरा धेरै आएको थिएन र धेरै चिज तपाईँले खोतलेर निकाल्ने जुन एउटा राम्रो काम गर्नुभयो, that's great man, thank you very much.
धन्यवाद। Thank you very much, thank you very much. अर्को हप्ता फेरि कोही अरू तरिका।